तिमीलाई पनि थप्पड हानिदिन्छु फेरि म।
होइन, ती आन्दोलन तिनले गराएको हुन्छ।
तिमीलाई लाज लाग्दैन?
होइन, म त जनताको आवाज बोलिरहेको छु सर।
त सरकार भएपछि सुशासन दिनु पर्दैन?
दिएको छैन।
सरकार भएपछि अपराधीलाई पक्र्नु पर्दैन?
अघिल्लो सरकारले पक्रेको थियो
उनले के भनिदियो? अघिल्लो सरकार हुँदा परेको हो, त्यही दिन त राजीनामा दियो सरकारले।
होइन, तर कसले मार्यो त्यत्रो जेन्जीलाई?
कसलाई पक्र्ने सरकारले? त माएर सोध न तिमीहरूको गृहमन्त्रीलाई किन छानबिन गर्दैन त? यही कुरा त हामी गर्दैछौँ त।
केपी शर्मा ओली नेतृत्वको सरकारले मारे होइन?
त तिम्रो बाउले गर्यो होला, जाऊ न त केपीलाई पक्रेर हाल। केपी केपी खोया हुन्छ केपीले पक्रेर जाऊ न त गृहमन्त्रीलाई भन पक्रेर हाल।
ए होइनन्?
मलाई सोध्छौ त केपी ओलीलाई हाल्नु छ भने गर, तिमीहरूको गृहमन्त्री बनेको छ त सरकार।
होइन सर, होइन, प्रधानमन्त्री चाहिँ को रहेछ
गृहमन्त्री ओलीलाई हाल, शेरबहादुरलाई हाल, सबैलाई हाल न। के खोया खान मलाई सोधेका?
होइन सर? तपाईँको स्वर सुक्यो, पानी खाने हो
मैले के भन्दैछु भने यो गृहमन्त्रीले अपराधीहरू त पक्र्नु पर्यो नि।
पर्यो, पर्यो।
सिंहदरबार कसले आगो लगायो, संसद भवन कसले आगो लगायो, त्यो मेचीदेखि महाकालीसम्मका वडा कार्यालय खरानी बनाएका छन्, तिनै तहका नगरपालिका वडा, सिंहदरबार, स्थानीय प्रदेश सरकार सबै खरानी बनाएका छन्, काम ठप्प छ।
आदेश कसले दियो? सरकार होइन, सरकारमा को थियो?
हामीले त तिनीहरूलाई पकड भन्दैछौँ।
आदेश गोली हान्ने कसले दियो?
त्यो उनीहरूले मैले गर्ने हो त्यो।
त्यसलाई पनि छानबिन गर्नु पर्यो नि,
म त्यही त भन्दैछु त। म यत्र भएर के भन्दैछु त?
त्यही भन्दै हुनुहुन्छ।
त बालबच्चा कसले लग्यो, त्यहाँ गोली कसले चलायो, यो आन्दोलनको रहस्य के थियो? 2 घन्टामा देश खरानी भयो। त्यत्रो 10 वर्ष जनयुद्ध बचाएको चिज आज आएर खरानी भयो। यो खरानी पार्ने भनेको अब सुन्नु, केही तत्त्व छ नेपालमा, त्यो तत्त्वलाई सुन्नु होला फेरि। त्यो तत्त्वको मेन नायिकी अहिलेको प्रचण्डे हो, सुन्नु यता बाबुराम हो। यिनीहरू भनेको राजदरबारको मासु भात खाएर हिँडेका मान्छे हुन्। अहिले पनि ज्ञानेन्द्र शाहका तहमा चल्छन् प्रचण्डे र बाबुराम।
होइन,
तपाईँ कुरा नकाट्नु भन्दैछु नि फेरि म।
यसमा प्रश्न आयो भने तपाईँले प्रमाण दिनुपर्छ है।
मलाई तपाईँले अहिले प्रश्न गर्नु, मलाई बोल्न दिनु होइन, म तपाईँको कुरा सुन्दै सुन्दिनँ।
होइन, तपाईँले प्रमाणित चाहिँ गर्नुपर्छ, तपाईँले प्रमाण दिनुपर्छ।
सुन्नु सुन्नु, प्रमाण बोलेको छ त आफै आएर प्रचण्डेले जलाइयो पनि, सबै बोलेको छ त। अनि मान्छे त्यसैका देखिएका छन् त। सुन्नु यता, पहिला नम्बर कुरा, यी व्यक्तिलाई नेपाली जनताले अदालतमा न्याय पाएको मन पर्दैन, नेपाली जनताको सिंहदरबार मन पर्दैन, नेपाली जनता बस्ने बालुवाटार मन पर्दैन, यिनीहरूलाई यो देशमा राम्रा खेलाडी जन्मिन दिन मन पर्दैन, राम्रा नेता जन्मिन दिँदैनन्, यिनले यहाँ राम्रा खेलाडी जन्मिन दिँदैनन्, यिनले कुनै पनि राम्रा राजनेता जन्मिन दिँदैनन्, या राजा राख्न दिँदैनन् र नेपाली जनताले न्याय पाएको पनि मन पराउँदैनन्। यो तत्त्वले आगो लगाएको हो। जेएनजी भाइ बहिनीको नाम लिन्छौ, 52 सालदेखि गर्न नसकेको काम अहिले आएर पुरा गरेको प्रचण्डेले 3 महिना अगाडि केपी शर्मा ओलीलाई बक्कैदा यसले डाइलो खानेको छ, तेरो सिंहदरबार तेरो बालुवाटार तँलाई म लखेड्छु भनेको छ र बालेन शाहले सिंहदरबार आगो लाउँछु भनेको छ, दुर्गे प्रसाईले यो देश श्रीलङ्का बनाउँछु भनेको छ, ज्ञानेन्द्र साई राउतेले यो देशमा बङ्गलादेश बनाउँछु भनेको छ। बास प्रश्न आएकै छन् र यिनलाई पकडेर गृहमन्त्रीले अनुसन्धान गर्नु पर्यो। होइन भने यो सरकार त छ नि, यो सरकार कठपुतली सरकार दसैँ र तिहारभित्रमै ढल्ने हो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.